लगानी संसार युट्युब च्यानलमा तपाईलाई स्वागत छ र विशेष गरेर यो भिडियोमा चाहिँ म तपाईलाई क्वेसन्स एकजना हाम्रो साथीले सोध्नु भएको थियो। विशेष गरेर जानकारीको लागि धन्यवाद। अन्डर भ्यालुड भएको यो साल अलि धेरै बोनस दिने खालको सबै सेक्टरको दुई दुईवटा स्टकको भिडियो बनाइदिनुहोस् भन्नुभएको छ। सो त्यो कारणले गर्दाखेरि मैले सबै सेक्टरबाट अलिकति अन्डर भ्यालुड खालको स्टकको रूपमा चाहिँ मैले तपाईहरुलाई यो यसमा लिस्ट दिनेछु। अब अन्डर भ्यालुड भन्ने बित्तिकै सबै राम्रो स्टकहरू यसमा पर्दैन। विशेष गरेर हामीले अन्डर भ्यालुड स्टकहरू खोज्दाखेरि के के कुराहरू हेर्छौँ त भन्दाखेरि चाहिँ पी रेसियो चाहिँ एकदमै तपाईँको एभरेजभन्दा बिलो हुनु पर्यो। त्यस्तै गरेर प्राइस र बुक भ्यालुको ग्याप चाहिँ एकदमै नजिक भएको खालका स्टकहरू चाहिँ हामीले हेर्छौँ। त्यस्तै गरेर एकदमै राम्रो तरिकाले अर्निङ गरिराखेको र स्टेबल ग्रोथ भएको स्टकहरू चाहिँ हामीले हेर्छौँ। जसमध्येमा म केही लिस्टहरू दिनेछु र त्यसमा पनि बेस्ट अफ the बेस्टको लिस्ट चाहिँ म तपाईँलाई लास्टमा दिनेछु। अब सुरुमा तपाईँले ब्याङ्किङ सेक्टरबाट हेर्नुहुन्छ भने अब अहिलेको अवस्थामा टप अन्डर भ्यालुड स्टकहरू कुन कुन हुन् त तपाईँले पिक गर्न मिल्ने खालको भन्दाखेरि सबैभन्दा पहिला त तपाईँले सानिमा ब्याङ्क लिमिटेडलाई हेर्न सक्नुहुन्छ। यसको बेस्ट ब्यालेन्स अफ भ्यालु र यसको क्वालिटी पनि एकदमै राम्रो चाहिँ तपाईँले सानिमा ब्याङ्कबाट देख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले यो अब माछापुच्छ्रे ब्याङ्क अर्थात् एमबिएललाई पनि हेर्न सक्नुहुन्छ। यसको हेर्ने हो भने स्टेडी, त्यस्तै गरेर under recognition during market panic भन्ने खालको छ हैन। यो पनि अहिलेको अवस्थामा तपाईँले माछापुच्छ्रे ब्याङ्कलाई पनि हेर्नुहुन्छ भने चाहिँ अन्डर भ्यालुड स्टकको रूपमा तपाईँले देख्न सक्नुहुन्छ। तर अलिकति यसको जब यो मार्केटहरू प्यानिक हुन्छ हैन, त्यो बेलामा चाहिँ अलिकति यसमा प्रब्लमहरू आउन सक्छ। त्यस्तै सिद्धार्थ ब्याङ्क अर्थात् एसबिएललाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। सेफेस्ट अन्डर भ्यालुड ब्याङ्क भनेको छ है। यो भनेको चाहिँ अहिलेको अवस्थामा हामीले हेर्ने हो भने सिद्धार्थ ब्याङ्क पनि एउटा एकदमै अन्डर भ्यालुड स्टक हो र सेफ पनि रहेको छ हैन। लगानीको सुरक्षाको हिसाबमा हेर्ने हो भने तपाईँहरूले सिद्धार्थ ब्याङ्कलाई पनि अन्डर भ्यालुड स्टकको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै Kumari bank KBL cheap but higher risk usually over penalise भनेको छ। यो चाहिँ अब अहिलेको अवस्थामा एकदमै सस्तो प्राइस भएको अन्डर भ्यालुड स्टक त हो कुमारी ब्याङ्क, तर यसमा अलिकति हायर रिस्क चाहिँ पक्कै पनि छ। अब यो वर्षको अवस्थामा हेर्ने हो भने थर्ड क्वार्टरसम्ममा आउँदाखेरि कुमारी ब्याङ्कले एकदमै राम्रोसँग प्रगति गरेको चाहिँ देख्न सकिन्छ है। अब अहिलेको अवस्थामा तपाईँले हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरबाट अन्डर भ्यालुड स्टकहरूमा तपाईँले यी चारवटा कमर्सियल ब्याङ्कहरूलाई हेर्न सक्नुहुन्छ, जसमा सानिमा ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, सिद्धार्थ ब्याङ्क र कुमारी ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। अब यसमा अरू ठुलो ब्याङ्कहरू किन परेन भन्ने कुरा हुन्छ। अब ओभर भ्यालुड भइसके हैन, अन्डर भ्यालुड स्टकको कुरा हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब अन्डर भ्यालुड स्टक अहिलेको अवस्थामा हामीले हेर्ने हो भने चाहिँ यी साना प्राइसमा भएका अनि पी रेसियो एकदमै एभरेजभन्दा तल, अनि त्यस्तै गरेर बुक भ्यालु र मार्केट प्राइसको ग्याप पनि एकदमै नजिक भएको ब्याङ्कहरू हुन्। यी चारवटा मध्येमा पनि सबैभन्दा बेस्ट तपाईँले पिक गर्ने भनेको सानिमा ब्याङ्कलाई तपाईँले पिक गर्न सक्नुहुन्छ है। सानिमा ब्याङ्कको डिभिडेन्ड क्यापासिटीहरू पनि राम्रै छ। अब यी बाहेकका अरू अलिक बढी बोनस दिने खालको कम्पनीहरूको प्राइस भनेको चाहिँ फेरि अब अलिकति महँगै छ। जस्तो अब नाबिलकै कुरा गर्ने हो भने तपाईँको चाहिँ एभरेस्ट ब्याङ्क एससिबीको कुराहरू गर्ने हो भने 500-600 प्लसको प्राइसहरू छ। अब तिनीहरू भनेको अब राम्रै धेरै नै बोनस दिने खालकै कम्पनीहरू हुन्, तथापि पनि तिनीहरू ओभर भ्यालुड स्टक चाहिँ पक्कै भएका छन् अहिलेको अवस्थामा। अब हाइड्रो सेक्टरबाट तपाईँले हेर्नुहुन्छ भने विशेष गरेर कन्टिन्युसली ग्रोथ गरिराखेको र भ्यालुड स्टक हेर्नुहुन्छ भने चाहिँ अब तपाईँले अन्डर भ्यालुड स्टक खोजिराख्नु भएको छ भने हाइड्रो सेक्टरबाट भनेको एक नम्बरमा तपाईँले चिलिमे हाइड्रो पावर लिमिटेड अर्थात् CHCL लाई हेर्न सक्नुहुन्छ। यो एकदमै स्ट्रङ फन्डामेन्टलको रूपमा तपाईँले अहिलेको अवस्थामा अन्डर भ्यालुड स्टकमा तपाईँले चिलिमे हाइड्रोलाई हेर्न सक्नुहुन्छ। त्यस्तै बुटोल पावर कम्पनी पनि छ।
स्टेबल, त्यस्तै गरेर लङ टर्म एसेट्सहरू यसको हेर्ने हो भने अलिकति यो कम्पनीको पनि तपाईँले राम्रै रूपमा हेर्न सक्नुहुन्छ बुटोल पावर कम्पनीलाई पनि हाइड्रोबाट। अनि यो सानिमा my hydro अर्थात् एसएचपिसी को पनि कुरा गर्ने हो भने तपाईँले कन्टिन्युसली यसले पनि आफ्नो अर्निङहरू चाहिँ इम्प्रुभ गरिराखेकोले अहिलेको अवस्थामा तपाईँले अन्डर भ्यालुड हाइड्रोबाट हेर्दै हुनुहुन्छ भने चिलिमे हाइड्रो पावर, बुटोल पावर, त्यस्तै गरेर सानिमा माई हाइड्रोलाई हेर्न सक्नुहुन्छ। जसमध्येमा तपाईँले best of the best choose गर्नुहुन्छ भने सिएचसिएल अर्थात् चिलिमे हाइड्रोलाई तपाईँले चुज गर्नुहोस् है। बुटोल पावरको पनि अलिकति बढी प्राइस केही समय अगाडि त धेरै माथि नै पुगेको थियो, अहिले चाहिँ तर डाउन भएर तल आएको छ। तर पनि यो पनि एउटा अन्डर भ्यालुड स्टकको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को भनेको यसको एकदमै अर्निङहरू स्टेबल पनि छ र यसको एसेट्सहरूको कुरा गर्ने हो भने यसको एसेट्सहरू पनि निकै राम्रो छ। बट तपाईँले चुज नै गर्नुहुन्छ एकदमै विगत लामो समयदेखि एउटा हिस्ट्री बनाएको हाइड्रोमा हेर्नुहुन्छ भने सिएचसिएल तपाईँको लागि बेस्ट हुन्छ। अर्को डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सबाट तपाईँले हेर्नुहुन्छ भने अब कुन छन् त डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सबाट हिडन स्टक भन्ने हो भने चाहिँ एक नम्बरमा तपाईँले गरिमा विकास ब्याङ्क अर्थात् जिबिबिएललाई हेर्न सक्नुहुन्छ। High EPS, return on equity पनि यसको राम्रो रहेको छ, त्यो कारणले तपाईँले डेभलपमेन्ट ब्याङ्कबाट गरिमा विकास ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। अर्को कामना सेवा विकास ब्याङ्क लिमिटेडलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कबाट। यसको पनि स्ट्रङ फन्डामेन्टल छ यो वर्ष चाहिँ हैन। कामना सेवा विकास ब्याङ्कको यो वर्ष राम्रो फन्डामेन्टल पनि छ, फर्स्ट क्वार्टरदेखि नै यसले इम्प्रुभ गर्दै आइरहेको छ। सो गरिमा विकास ब्याङ्क र कामना सेवा विकास ब्याङ्कबाट एउटा तपाईँले चुज गर्न सक्नुहुन्छ। अब फाइनेन्स सेक्टरबाट हेर्ने हो भने अब फाइनेन्स सेक्टरहरूमा त्यस्तो धेरै स्ट्रङ अलिकति राम्रै बोनस दिने खालको फाइनेन्सहरू भनेको चाहिँ त्यति धेरै छैन। अलिकति रेगुलरली विगतका कुराहरू हेर्ने हो भने यो मञ्जुश्री फाइनेन्सलाई तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेसम्मको लागि बेस्ट फाइनेन्स कम्पनीको रूपमा नै तपाईँले मञ्जुश्री फाइनेन्सलाई हेर्न सक्नुहुन्छ। जसमध्येमा पनि अब तपाईँले यो फाइनेन्सहरूको चाहिँ त्यति धेरै भर नहुने हुँदाखेरि बेस्ट अफ the best तपाईँले पिक गर्ने हो भने चाहिँ जिबिबिएललाई तपाईँले पिक गर्न सक्नुहुन्छ, अर्थात् गरिमा विकास ब्याङ्कलाई तपाईँले हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कबाट। अब अर्को सेक्टरबाट हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स सेक्टरलाई हेरौँ। माइक्रो फाइनेन्स सेक्टरबाट तपाईँले अन्डर भ्यालुड स्टकहरू पिक गर्न चाहनुहुन्छ भने अहिलेको अवस्थामा नम्बर 1मा छिमेक लघुवित्त सिबिबिएल स्ट्रङ, त्यस्तै गरेर यो स्टेबल माइक्रो फाइनेन्सको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ यो कम्पनीलाई। सो तपाईँले यो कम्पनीलाई पनि चुज गर्न सक्नुहुन्छ। त्यस्तै यो डेप्रोक्स लघुवित्त पनि त्यति धेरै बजारमा हल्लाखल्ला नहुने, नचल्ने, तर वार्षिक रिटर्न चाहिँ यसको तपाईँको हरेक वर्ष आफ्नो लगानीकर्तालाई दिने रिटर्न चाहिँ डेप्रोक्स लघुवित्तको पनि एकदमै भनौँ न ब्यालेन्स मिलाएर दिने खालको भएकोले डेप्रोक्सलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। हाई ग्रोथ रेन्ज पनि यसको पनि रहेको छ। यो एनएमबी माइक्रो फाइनेन्सलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर एनएमबी एमएफ कन्सिस्टेन्ट पर्फर्मेन्स गरिराखेको कम्पनीलाई पनि हेर्न सक्नुहुन्छ हैन। माइक्रो फाइनेन्सहरूबाट तपाईँले यी कम्पनीहरूलाई हेर्न सक्नुहुन्छ, जसमध्येमा तपाईँले best of the best pick गर्ने भनेको सिबिबिएल नै हो। सिबिबिएल भनेको नम्बर 1 माइक्रो फाइनेन्सकै रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले तपाईँको माइक्रो फाइनेन्स सेक्टरबाट तपाईँले पिक गर्नु पर्दाखेरि छिमेक लघुवित्तलाई पिक गर्नु तपाईँको लागि राम्रो हुन्छ। इन्सुरेन्स सेक्टरबाट अन्डर भ्यालुड स्टक पिक गर्न चाहनुहुन्छ भने हाम्रो Nepal life insurance company limited अर्थात् एनएलआइसीलाई तपाईँले चुज गर्न सक्नुहुन्छ। स्ट्रङ ब्यालेन्स सिट तपाईँले हेर्नुहुन्छ भने यो कम्पनीको ब्यालेन्स सिटहरू एकदमै राम्रो, नेपालकै सबैभन्दा धेरै पेड अफ क्यापिटल भएको लाइफ इन्सुरेन्स मध्येमा पनि पर्छ र एकदमै सुरक्षित इन्सुरेन्स सेक्टर मध्येमा इन्सुरेन्समा पनि पर्छ यो कम्पनी। सो तपाईँले लाइफ इन्सुरेन्सबाट हेर्ने हो भने अहिलेको लागि यो कम्पनीलाई नै हेर्न सक्नुहुन्छ। अब यो नेपाल रि इन्सुरेन्स कम्पनी पनि छ हैन।
यसको अलिकति मोनोपोली एडभान्टेज पनि यसबाट हामीले लिन सकिन्छ। तर अहिले चाहिँ अलिकति विवादमा परेको कारणले गर्दाखेरि यसकोमा सेयर प्राइस डाउन ट्रेन्डमा छ। तर यसको भनौँ न भोलिको दिनमा यसले गरिराखेको कामहरू, यसले गर्ने कामहरू भनेको चाहिँ एकदमै राम्रो गर्न सकेको खण्डमा चाहिँ एकदमै फ्युचर भएको कम्पनीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। तथापि तपाईँले अहिलेको लागि हेर्दाखेरि चाहिँ भनौँ न एउटा तपाईँलाई राम्रो बोनस दिने खालको हेर्ने हो भने तपाईँले नेपाल लाइफलाई हेर्न सक्नुहुन्छ, होइन। यी कुराहरूलाई तपाईँले एकदमै बुझ्नुपर्ने हुन्छ है। अब अहिले तपाईँले पिक गर्दाखेरि अब बेस्टमा पिक गर्दाखेरि एनआरआइसी हुनसक्छ, होइन। तर अहिले सर्ट टर्मको लागि अब तपाईँको प्रश्न अनुसार यो वर्ष अलिकति राम्रो बोनस दिनको लागि हेर्ने हो भने चाहिँ फेरि तपाईँले यो नेपाल लाइफ इन्सुरेन्सलाई हेर्नुपर्ने हुन्छ। एनआरआइसी अब अहिले अलिकति बिस्तारै बिस्तारै प्रोग्रेस गरिराखेको कम्पनी मध्येमा त पर्छ, तर यसको लागि अलिकति लङ टर्मको रूपमा हामीले सोच्नुपर्ने हुन्छ। र अहिले फेरि यो कम्पनीको सेयर मूल्य घटी पनि राखेको हुनाले अलि वेट पनि गर्नु पर्ला। म्यानुफ्याक्चरिङ र अदर्सबाट तपाईँले अन्डर भ्यालुड स्टक पिक गर्न चाहनुहुन्छ भने शिवम सिमेन्ट अहिलेको लागि छ, industry leader but corrected price, होइन। शिवम सिमेन्टले यो म्यानुफ्याक्चरिङ सेक्टरबाट हेर्नुहुन्छ भने शिवम सिमेन्टले राम्रो गर्दै आइराखेको छ। विगत 4-5 वर्षको इतिहासलाई पनि हेर्ने हो भने यसले वार्षिक रूपमा आफ्नो लगानीकर्तालाई राम्रो रिटर्न पनि दिइराखेको छ। र सिमेन्ट कम्पनीहरूमा हेर्ने हो भने तपाईँको शिवम सिमेन्टले निकै राम्रो मार्केट लिड गरेको पनि देख्न सकिन्छ, होइन। मार्केट लिड पनि गरिराखेको छ। अर्को कुरा भनेको चाहिँ अब नेपालमा चाहिँ यो विकासका कुराहरू चाहिँ धमाधम भइराखेकोले गर्दाखेरि शिवम सिमेन्ट अथवा सिमेन्ट कम्पनीहरू त्यस्तो तत्कालै डुबिहाल्ने अवस्था चाहिँ नहुन सक्छ। तर अब चलाउने म्यानेजमेन्ट टिमको कुरामा पनि भर पर्छ। अब यो शिवम सिमेन्टलाई पनि अलिकति करेक्टेड प्राइसको बेलामा चाहिँ तपाईँले उठाउन सक्नुभयो भने यो अहिले तपाईँको लागि राम्रो छ र म्यानुफ्याक्चरिङ र अदरबाट यो छ। अब अर्को यो तपाईँले रिलायन्स स्पिनिङ मिल पनि छ छन चाहिँ, होइन। यसमा मोमेन्टम र भ्यालु पनि यसको राम्रै रहेको छ, तर यो यसलाई अलिकति तत्कालको लागि तपाईँले स्थगित गर्न पनि सक्नुहुन्छ। अहिले भनेको मार्केट प्राइस यसको महँगो पनि छ, जसले गर्दा तपाईँले बेस्ट पिक गर्दाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, शिवमलाई चाहिँ तपाईँले पिक गर्नुपर्ने हुन्छ। र यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट त्यति धेरै भनौँ न मार्केटमा चाम आइसकेको छैन एउटा कुरा, होइन। त्यो कारणले गर्दाखेरि पनि यस्तो खालका कुराहरूले काम गर्न सक्छ। सो तपाईँको म्यानुफ्याक्चरिङ र अदरबाट हेर्नुहुन्छ भने तपाईँले शिवम सिमेन्टलाई हेर्न सक्नुहुन्छ है। अब यसरी सबैलाई अब मैले तपाईँहरूलाई सबै सेक्टरको लिस्ट दिइसकेपछि चाहिँ अब तपाईँले सबै सेक्टरबाट कुन चुज गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले ब्याङ्किङबाट सानिमालाई चुज गर्नुहोस् अनि हाइड्रो पावरबाट भनौँ न हाइड्रो पावरबाट तपाईँले सिएचसिएल अर्थात् चिलिमेलाई चुज गर्नुहोस्, डेभलपमेन्ट ब्याङ्कबाट गरिमा विकास ब्याङ्कलाई र माइक्रो फाइनेन्सबाट सिबिबिएल, इन्सुरेन्सबाट चाहिँ एनआरआइसी भन्छु मैले लङ टर्मको रूपमा हेर्ने हो भने, तर अहिले यसको मार्केट प्राइस करेक्सन हुँदैछ। अलिक सर्ट टर्म तत्कालै यो वर्षको लागि भन्ने कुरा तपाईँले गर्नुभएको हिसाबले हेर्ने हो भने तपाईँले नेपाल लाइफ इन्सुरेन्सलाई हेर्नुहोस्, म्यानुफ्याक्चरिङबाट तपाईँले शिवम सिमेन्टलाई पिक गर्न सक्नुहुन्छ है। यिनै कुराहरू भए। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।